बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। 9813018085, 9810237227।
हे पिर नगर, म दिन्छु साथ तिमलाई दुःख पर्दा, समाउने हात तिमलाई गलबन्दी।
हे मान्छे हेर्दा म पनि मुसी छु, यो कुरामा म कति खुसी छु। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
आदरणीय दर्शकवृन्दहरू नमस्कार, म शिशिर भण्डारी नयाँ नयाँ न्युज नेपालमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोलाई हेर्ने बित्तिकै लाइक गरिहाल्नुहोला, सबैले कमेन्ट गर्नुहोला र सक्दो सेयर गर्नुहोला।
हे भाइरल भए म फुची नानीको, म फुची नानीको, तिमी कहाँको म परे धादिङको, गोर्खा मनका मना।
आदरणीय दर्शकवृन्द, यति बेला सामाजिक सञ्जाल र युट्युबमा भाइरल भइरहेकी धादिङकी एकजना 11 वर्षीय नानीको प्रतिभा देखेर तपाईँ सबै अचम्मित भइरहनु भएको छ।
हे गीत गाउने क्या राम्रो बानी, क्या राम्रो बानी, मान्छे सानी तर जिरे खुर्सानी, गोर्खा मन कामना, झ्यापै मायालाई हालौँ भने त ठिक छैन जमाना।
नानीले कसरी छिनको छिनमै दोहोरीका टुक्काहरू बनाउँछिन्, नानीले कहाँबाट यस्ता गीतहरू जानेकी होलिन्, तपाईहरू सोच्न बाध्य हुनुहुन्छ उनका विभिन्न भिडियोहरू हेरेर।
अरू के गर्ने, मम्मी बुवालाई दुःख छ अरे, मम्मी बुवालाई पनि सुखमा राख्ने होला होइन ठुलो भएपछि?
अब यसरी दुःखमा नराख्ने अनि पाल्ने ठुलो भएपछि।
ठुलो भएपछि पाल्ने।
हजुर, अनि रुन पर्ने नबनाउने।
रुन पर्ने चाहिँ नबनाउने, खुसी भइरहने बनाउने,
दुःख कहिले पनि नपरोस् भन्ने, त्यति नै हो।
दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर नानीलाई अझै हौसला दिनुहोला। तपाईको लागि एउटा सुखद खबर लिएर आएको छु। तपाई धेरैले हाम्रो भिडियोमा कमेन्ट गर्नुभएको छ, शिशिर भाइ नानीलाई इन्द्रेणी कार्यक्रममा लगेर लाइभ दोहोरी गाउन लाउनु पर्यो भनेर। इन्द्रेणी कार्यक्रम मार्फत उनलाई आर्थिक सहयोगको बाटो पनि मिल्छ, उनलाई त्यहाँ लैजानुस् भनेर। दर्शकवृन्द, हामी नानीलाई इन्द्रेणी कार्यक्रममा चाँडै नै लैजाँदैछौँ। इन्द्रेणी कार्यक्रममा तपाईहरूले नानीको प्रस्तुति चाँडै नै हेर्न पाउनुहुनेछ।
अब यो नयाँ नयाँ न्युज नेपाल हेरिरहनु भएको श्रोताहरूलाई अब यो भिडियोमा चाहिँ लाइक हानिदिनु होला, नराम्रो कमेन्ट नदिनु होला भन्न चाहन्छु।
नानीको पढाइको लागि, कमला घिमिरेको पढाइको लागि मेरो साइडबाट चाहिँ म बुवा मम्मीलाई यो 5000 चाहिँ हस्तान्तरण गर्छु नानीको पढाइमा र चाहिँ उहाँलाई किताब कापी के हुन्छ किनिदिनको लागि यो रकमको सदुपयोग गर्नुहोला है।
धादिङ बेसी माथिको गाउँबाट नानी अब इन्द्रेणीमा लाइभ दोहोरी गाउन जाँदैछिन्।
हजुरलाई त अब काठमाडौँमा इन्द्रेणी प्रोग्रामबाट नै बोलाउनु भएको छ अरे है?
हजुर।
त्यहाँ गएर पनि गाउन मन छ?
छ।
जस्तो गायक छ नि गाइदिनुहुन्छ हजुरले?
हजुर, सक्छु।
पछि नहट्ने।
हजुर।
आउनुहोस्, नानी कमला घिमिरेलाई सामाजिक सञ्जालमा भाइरल गराउने अमृत सापकोटा र नानी बीचको यो कुराकानी हेरेर थप जानकारी लिगौँ। कसरी नानी भाइरल भइन् र कसरी नानीले यस्तो अचम्मै पार्ने गीतहरू गाउन सक्छिन्, अब नानी भविष्यमा के बन्न चाहन्छिन्। आउनुहोस्, पुरा भिडियो हेरेर सबैले लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है।
हे यहाँ भन्दा कता पो भाग्या छ, कता पो भाग्या छ, तिमीलाई भेट्दा क्या खुसी लाग्या छ, गोर्खा मनका मना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
हामीसँग यति बेला अमृत सापकोटा हुनुहुन्छ। अमृत सापकोटा धादिङमा स्थानीय गायक पनि, सञ्चारकर्मी पनि, मैले बुझेअनुसार उहाँ त्यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ र नानीलाई चाहिँ यो स्पेस दिनको लागि, यतिको चर्चामा ल्याउनको लागि उहाँको ठुलो हात छ। हजुरलाई स्वागत छ।
नमस्कार। यतिखेर नयाँ नयाँ न्युज जतिले हेरेर बसिराख्नु भएको छ नेपालमा अनि त्यसै गरी विदेशमा जसले हेरिराख्नु भएको छ सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई म गायक अमृत सापकोटाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। मेरो घर चाहिँ मकवानपुर जिल्ला थाहा नगरपालिका पालुङभन्दा अलि भित्र पर्छ, तर यहाँ करिब 5 वर्षदेखि चाहिँ धादिङ बेसीमै यस कार्यथलो चाहिँ धादिङ हो।
कार्यथलो चाहिँ धादिङ है। ल ठिक छ। तर धादिङको एउटा नानीको लागि तपाईँले धेरै राम्रो काम गर्नुभयो। कसरी चाहिँ नानीको भिडियो क्याप्चर भयो, कसरी चाहिँ यो भिडियोले चर्चा पायो?
यो यस्तो भयो, यो यहीँ माथि डाँडामा साङ्कुस 12 रिजाल डाँडामा तिज विशेष प्रतियोगिता प्रोग्राम थियो। खास महिलाहरूको तिज प्रतियोगिता प्रोग्राम थियो। त्यहाँ मलाई पोहोर साल पनि बोलाउनु भएको थियो, तर म सम्भव अन्त्य कार्यक्रमको लागि म आउन सकिनँ यहाँ। यसपालि चाहिँ जसरी आउनुपर्छ भनेर अध्यक्षले फोन गराइराख्नु भएको थियो। त्यही सिलसिलामा म यहाँ आएको थिएँ। अनि कार्यक्रम सकेपछि एकछिन रमाइलो गर्ने म आफ्नै गीत गाउँदै थिएँ पछि। अनि नानीले चाहिँ आफ्नै ठुलो मम्मीलाई दाइले गाएको गीत मलाई साह्रै मन पर्यो, एकचोटि दाइसँग दुई चार टुक्का भयो भने दोहोरी गाउन पाएदेखि चाहिँ हुन्थ्यो भनेर आफूले भन्न नसकेर ठुलो मम्मीलाई भन्न लाउनु भएको रहेछ। त्यो चाहिँ उहाँको मलाई थाहा थिएन, अस्ति इन्टरभ्यू होइन दिँदाखेरि नै त्यो बहिनीको मुखबाट त्यो सुने भएर चाहिँ मैले अहिले भनेको। अनि त्यो सुनिसकेपछि अनि मलाई आएर भन्नुभएको थियो गीत गाउने, ल हुन्छ ठिक छ, कुन भाकामा गाउने भन्ने त्यो केही नै माहौलै भनेन। मैले गाउने मैले सोचिरहेको थिएँ अब नानीलाई सोध्छु कुन भाकामा आउँछ होइन, अब मलाई प्रायः सबै आउँछ, नानीलाई आउने भाकामा गाउँला भनेर। तर मैले दोहोरीको टुक्का सुरु गर्ने चाहिँ मैले एउटा नानी एउटा छोरी सम्मान होइन, एउटा बहिनी सम्मानको गरेर म उठाउँछु भनेर मैले त्यो शब्द मैले बनाइसकेको थिएँ। तर नानी आफैले छ्याप्प माइक ट्याक्क समातेर पहिला उहाँले नै उठाउनु भयो होइन, बहिनी आफैले उठाउनु भयो। अनि त्यो उठाएको टुक्का सायद हामी सुन्छौँ होला एकछिनपछि होइन। अनि उठाइसकेपछि त्यहाँ एउटा भन्ने शब्द भनेको छ, कान्छा तिम्रो घर कहाँ हो भन न, नाम के हो भन न, त्यस्तै थियो कि
के थियो ल सुनिहालौँ त।
हे आकाशमा चिल घुम्यो भन न, कान्छा तिम्रो नाम के हो भन न, यही भनेको थिएँ।
यही भन्नुभएको थियो। ल
त्यो टुक्का थियो। अनि मैले चाहिँ हे मेरो नाम भन्छु नि भरेमा कान्छा भन्दा अकमकमा परेमा गलबन्दी, मैले यसरी गाएको थिएँ। खास यो टुक्का छैन युट्युबमा, यो चाहिँ पहिलाको 2-3 टुक्का अगाडि काटेको छ। यो कारण के भन्दा मैले दोहोरी गाएँ अनि मैले मोबाइल चाहिँ त्यहाँ एउटा नानी नाच्नेहरू हुनुहुन्थ्यो अगाडि, उहाँलाई चाहिँ फोटो खिचिदिनु भनेर दिएँ। अनि नानीसँग बेलुका फेसबुकमा हालौँला भनेर खास फोटो खिच्नलाई दिएको, उहाँले चाहिँ भिडियो गरिदिनु भएको रहेछ। पुरै भिडियो छैन, पछाडिको भिडियो पनि थियो। अनि उहाँले चाहिँ 9 मिनट करिब 9 मिनट 40 सेकेन्डको भिडियो त्यति गर्नुभएको रहेछ। मैले घरमा गएर हेरेँ फोटो, अब यसो कार्यक्रममा आज त्यस कार्यक्रममा गएर आइयो भनेर हाल्छु भनेर यसो हेरेको भिडियो देखेँ। अनि भिडियो पुरै सुनेँ, सुनिसकेपछि अनि यसो हेर्दा त त्यत्रो सानो नानी, त्यही माथि पनि सानो होचो भयो भने एउटा दिदीले चाहिँ मसँगै जज बस्ने एउटा दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ टिपेर टेबलमाथि राखिदिनु भएको छ होइन। अनि त्यो देखिसकेपछि अब युट्युबमा हाल्नु नि त, मेरो खासै सब्सक्राइब थिएन, 18-19 सब्सक्राइब भयो, अब त्यो यस्तो हुन्छ भन्ने सोचले नि होइन। त्यो चाहिँ के भने आफ्नोमा यसो टाइम पनि बढ्ने, अब अहिले त मोनिटाइज हुन 4,000 पनि चाहिन्छ, यसो आफू पनि अब गीत गाइरहने, आफ्नो गीत पनि भिडियो पछि हाल्नलाई पनि सहज हुन्छ भन्ने हिसाबले चाहिँ अब अहिलेसम्म आफूले दोहोरी धेरै ठाउँमा गाइएको छ, तर दोहोरी मैले अहिलेसम्म मेरो युट्युब च्यानलतिर हालेकै पनि छैन क्या। अनि सानो नानीसँग गाएको चाहिँ अलि छुट्टै सार्थकता लाग्यो क्या, त्यो शब्दहरू फर्काउने शैली हामीले ठ्याक्क फर्काउन पाएन, ठ्याक्कै आउँछ, बरु हामीलाई अलिकति टाइम पो लाग्छ कि के हो, नानीले टुक्का सकाइसक्यो, मेरो चाहिँ टुक्का बन्न पो गाह्रो हुन्छ कि के हो भन्ने अवस्थामा चाहिँ उसले नानीले भनिसकेको हुन्छ। अनि त्यो हिसाबले मैले युट्युबमा हालेँ, युट्युबमा हालेर आफ्नो फेसबुकमा सेयर गरेँ। सेयर गरिसकेपछि करिब यहाँ 7 गते भयो, भदौ 7 गते कार्यक्रम, मैले 8 गते बिहान करिब 7-8 बजीतिरै हो मैले युट्युबमा हालेँ। त्यसको बेलुकातिर करिब बेलुकातिर यसो फेसबुकतिर हेर्दाखेरि त सबै त्यो फेसबुक लाइक पेजहरूमा भिडियो डाउनलोड गरेर त्यहाँ डाउनलोड गरेर उहाँले हाल्नुभएछ, एउटा दुईवटा युट्युब च्यानलमा हाल्नुभएको छ। अनि त्यो चाहिँ 5-6 लाखभन्दा क्रस भएको छ। तर विशेष चाहिँ फेसबुकको लाइक पेजमा चाहिँ त्यतिखेर चाहिँ बेलुका 4-5 लाख गइसक्यो। बिहान हालेको उहाँले तानेर त्यही दिन बेलुका 4-5 लाख, अनि एक दुई दिनपछि हेर्दै जाँदाखेरि 13, 14, 15, अहिले त हेर्दा त्यही लाइक पेजमा मैले कहिले अस्ति ताको हेरेको थिएँ 26-27 लाख त्यति गएको रहेछ क्या। अनि त्यो भएपछि त्यही एक दुई दिनपछि काठमाडौँबाट दुई तिन ठाउँबाट मिडियाबाट फोन आयो, नानीसँग तपाईँले दोहोरी गाउनु भएको रहेछ होइन, गाउनु भएको रहेछ, हामी पनि नानीसँग यसो इन्टरभ्यू लिन पाए हुन्थ्यो, तपाईँले दोहोरी गाउनु भएको रहेछ भनेर अनि आउनुभयो। अनि उहाँहरू आइसकेपछि नानीसँग भेटेर अनि मैले धेरै जसो नानीसँग मैले गाएको छु दोहोरी। अनि त्यसपछि सबैजना आउनुभयो। अनि लगायत अब अहिले जस्तै नयाँ नयाँ न्युजको दाई हुनुहुन्छ शिशिर दाई, तपाईँ पनि आउनु भएको छ होइन। अनि उहाँको चाहिँ प्रतिभा विशेष त्यो भिडियो अलि बढी भयो। त्यसपछि उहाँबाट मिडियाबाट आइसकेपछि त्यहाँबाट नानी र मैले गाएको भिडियो जुन हामीले पछाडि चाहिँ चौतारीको बर गायौँ दोहोरी, त्यो पनि फेरि अहिले एकदम अहिले टिकटकमा उसले एउटा गाएको शब्द छ कि म त गाउँमा हुर्किएकी ठाउँमा बलात्कारको घटना छ ठाउँ ठाउँमा के भने त्यो टिकटकमा अहिले भाइरल छ। अनि त्यो कारणले चाहिँ अब शब्द फर्काउन चाहिँ अब स्वर मान्छे सानो भएपछि स्वर त्यही अनुसारको भइहाल्छ होइन। तर त्यो शब्द फर्काउने शैली चाहिँ मेरोभन्दा पनि माथि लाग्छ मेरो हिसाबले चाहिँ। मैले टुक्का फर्काइसकेको हुन्छु, उताबाट चाहिँ टुक्का भनिसक्दाखेरि म सोचिरहेको हुन्छु राम्रो बनाउँछु भन्दा भन्दै फर्काउन पनि नभ्याउला कि भन्ने अवस्था पनि हुन्छ क्या। त्यो चाहिँ एउटा एकदम छुट्टै अद्भुत छ कि क्वालिटी।
ल त्यसो भए हजुरले चाहिँ अर्को दिदीलाई भनेर चाहिँ म उहाँ दादासँग चाहिँ गीत गाउँछु नि दोहोरी भन्नुभयो।
हजुर।
किन गाउन मन लाग्यो तपाईँलाई उहाँसँग गीत?
उहाँले गाएको गीत मन परेर।
उहाँले गाएको गीत मन परेर।
हजुर।
तपाईँलाई जे होस् कार्यक्रमहरू भयो भनेदेखि चाहिँ यहाँ गाइहालौँ, म पनि यहाँ चाहिँ गीत गाएर सुनाउनु पाए नि हुन्थ्यो जस्तो भइहाल्छ है।
हजुर।
ल अब दाइले चाहिँ हजुरलाई चाहिँ अब नानी अब ठुलो हुनु राम्रो हुनु भनेर केही टुक्काहरू गीतबाट भनिदिनु होला, नानीले पनि हुन्छ म बन्छु भन्ने खालको केही उत्तर दिन्छन् होला। र चाहिँ अहिले त्यो सोच्दै गर्नु, तर त्योभन्दा अगाडि चाहिँ अहिले जसरी उहाँलाई अब सामाजिक सञ्जालमा युट्युबमा धेरैले फलो गर्नुभएको छ, धेरै युट्युबरहरू पनि आउनुहुन्छ यहाँ नानीको घरमा होइन। अलिकति दादिङ बेसीबाट माथि छ बाटो, यता अलिकति चिप्लो पनि रहेछ, अप्ठ्यारो। यद्यपि चाहिँ नानीको लागि चाहिँ हजुरले यति धेरै चर्चा पाइरहँदा अब के भइदियो हुन्थ्यो भन्ने सोच्नु भएको छ?
अब यति चर्चा यो चर्चामै सीमित नभइकन होइन, अब हामी जति पनि आइराखेका छौँ, कुराकानी गरिराखेका छौँ, यो यतिमै सीमित नभएर चाहिँ मेरो चाहना भनेको अब नानीलाई अब मैले मेरो ठाउँबाट मैले गर्ने जे होस् त्यति गरिराखेको छु। अब जति साथीहरू आउनुहुन्छ यहाँ आउने होइन, मैले मेरो ठाउँबाट यहाँ लिएर आउने, नानीसँग म आफैले पनि दोहोरी गाउने लगायत अब त्यो गरिराखेको छु। अनि अब उहाँहरूले पनि अब युट्युबमा कति भ्यू जाला के होला त्यो छुट्टै प्रसङ्ग हो होइन, सहयोग गर्नुभयो भने अझै सुनमा सुगन्ध हुन्थ्यो कि होइन। जस्तै तपाईँले अहिले भर्खरै नानीको लागि सहयोग गर्नुभयो जस्तै अरू पनि जति साथीहरू आउनुहुन्छ जति सकिन्छ आफ्नो क्षमताले त्यो गरिदिनु भयो भने अझै अलिक केही टेवा पुग्थ्यो कि। अब मेरो ठाउँबाट मैले भनिसकेँ, कसैले सहयोग नगर्नु भयो भने दसैँ र तिहारपछि दोहोरी होइन नानीको र मेरो एउटा बजारमा एल्बमै म मेरो तर्फबाट मैले त्यो गर्ने मेरो त्यो प्रतिबद्धता। मैले उस नानीसँग दोहोरी गाइसकेर हालिसकेपछि सायद यति चर्चा नभए भए त्यो त्यतैतिर सीमित हुन्थ्यो होला होइन। मैले पनि अब त्यति हुन्थेन। अब चर्चा भयो, चर्चा भएपछि जे कुरो पनि त्यही त हो नि, बाहिर आएपछि सबैले देख्ने हो। दुलामा बसिरहेको भ्याकुता कसले देख्छ र होइन। अब बाहिर निस्किसकेपछि ओहो खर्चो छ कि भ्याकुतो चिल्लो छ कि के छ, ठुलो कि सानो बल्ल देखिने त हो नि। अनि मेरो चाहना भनेको चाहिँ जति युट्युबरहरू साथीहरू हुनुहुन्छ आउनु भएको छ होइन, उहाँहरूले सहयोग गर्ने एउटा केही प्रतिबद्धता साथ आउनुभयो, आफ्नो स्वार्थभन्दा पनि विशेष चाहिँ केही उद्देश्यको साथ आउनुभयो भने चाहिँ अझै राम्रो हुन्छ कि। हुन त यो भनिराख्दाखेरि चाहिँ ओहो हामीलाई चाहिँ अलिक अलिक केही भन्न खोजेको कि त्यो भन्न लागेको होइन, त्यो होइन भन्दा पनि अब नानीलाई पनि हामीले चाहिँ केही सपोर्ट, हामी यत्रो दुःख गरेर कहाँ कहाँबाट हामी आइरहेको हुन्छौँ होइन, नानीलाई पनि केही होस् भन्ने हो। हामी त अब युट्युबको जति साथी छौँ हामी त यसै छँदैछौँ, हामी त एकदम चलिरहेको होइन, हामी जता पनि गइराखेका हुन्छौँ। तर त्यसलाई पनि मध्यनजर गर्दै अहिले भर्खर पनि सुनियो घराइसी अब जुन पारिवारिक समस्या पनि छुट्टै छ होइन, त्यसलाई पनि मध्यनजर गर्नुभयो भने अझै राम्रो हुन्छ। अब मेरो ठाउँबाट अब मैले नानीको लागि म विशेष नै मैले नानीलाई हेरेको छु। दसैँ तिहार सकेपछि उसको र मेरो एउटा गीत चाहिँ म बजारमा निकाल्छु, मेरो एउटा त्यो सपना हो। नानीसँग मैले अलिअलि यति दुःख गरेको छु, हुन त दुःख होइन यो मेरो लागि, तैपनि मैले करिब अब त्यो गीत भाइरल भएदेखिको म खासै मैले आफ्नो ठाउँमा मैले काम गरेको छैन, मेरो बासै भनेको प्रायः यतैतिर भइराखेको छ होइन। त्यो भएर चाहिँ अब त्यो गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
अब दादाले हजुरको यति धेरै चर्चा आउने काम गर्नुभएछ, दादालाई के भन्नुहुन्छ त?
अब धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्ने कुरा गर्दा चाहिँ छोटो छोटो एन्सर दिनुहुन्छ है तपाईँ, दोहोरीमा चाहिँ राम्रो एन्सर दिने, कुरा गर्दा चाहिँ छोटो छोटो दिने। आज मलाई देखेर लजाउनु भएको त होइन?
होइन,
होइन। अनि हजुरलाई चाहिँ अब यहीँको स्कुलमा पढ्न मन छ कि यसो काठमाडौँतिर गएर पढ्न मन छ?
यहीँ पढ्नु मन छ।
यहीँ पढ्न मन छ? यहीँ पढाइ राम्रो छ?
हजुर, राम्रो।
एकदम राम्रो छ होइन? आफूले पढ्न चाह्यो भने पढाइ त राम्रो हुने भइहाल्यो। तपाईँ पढाइमा पनि इमान्दार हुनुहुन्छ अरे, राम्रो हुनुहुन्छ अरे भन्ने सुनियो। हुन्छ, मम्मी बुवालाई हेल्प गर्दै, मम्मी बुवासँगै रमाइलो गर्दै यहीँ पढ्नुहोस् र चाहिँ तपाईँको लाइफमा चाहिँ, तपाईँको फ्यामिलीमा चाहिँ, परिवारमा चाहिँ दुःखका कुराहरू चाहिँ नआओस्, ती कुराहरू चाहिँ तपाईँको चर्चाले पुर्दै जाओस् भन्ने नै चाहन्छु। र चाहिँ हजुरले केही टुक्काहरू रचेर बहिनीलाई सुन्दर भविष्यको कामना गरिदिनु होला प्लिज।
हुन्छ। उन्नति र प्रगति तिम्रै होस् गीत नि गाउनु, पढाइ नि नबिग्रोस् गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
के भन्ने दाइलाई?
हे जे वचन देऊ त्यही वचन लिन्छु नि, यो कुरामा कति ध्यान दिन्छु नि। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
हे पिर नगर म दिन्छु साथ तिमीलाई दुःख पर्दा, समाउने हात तिमीलाई गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मान्छे हेर्दा म पनि मुसी छु, यो कुरामा म कति खुसी छु। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
मान्छे मुसी हुनुहुन्छ तपाईँ?
हजुर।
हो है, मैले त तपाईँले युट्युबतिर हेर्दा त अलिक ठुलै हुनुहुन्छ कि या 11 वर्षको नानी भनेर ठुलै जस्तो कल्पना गरेँ, यहाँ त मुसी नै हुनुहुँदो रहेछ। ल अब चाहिँ मुसोबाट हात्ती हुनुपर्छ है, भन्नाले धेरै मोटाउनु पर्छ भने चाहिँ होइन, अझै हृष्टपुष्ट राम्रो हुनुपर्छ।
हस्।
ल हजुरले फेरि एउटा टुक्का गाइदिनुहोस्।
नानीको लागि है। ल हे मुटु दिन्छु यो नानीलाई परेको घडीमा, दुःख सुख बाँडौँला बढीमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिमी जस्तो अन्त कहीँ पाइँदैन फुपू मलाई, त्यो दुःख चाहिँदैन। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
यो गीत तपाईँले धेरै गाउनुभएको छ पछ्यौरी भाकामा होइन? अगाडिको भाइरल तपाईँहरूले गाउनुभएको भाका पनि यही हो क्यारे होइन हजुरको भिडियो। यो गीतको गायक गायिकाको नाम थाहा छ हजुरलाई?
गायिकाको थाहा छैन, गायकको थाहा छ।
गायकको नाम भन्नुहोस् त।
प्रकाश सपुत।
प्रकाश सपुत। ल गायिकाको नाम चाहिँ शान्तिश्री परियार है। र धेरै यो गीत भन्नाले हजुरले गाइरहँदाखेरि पनि चाहिँ यो भाका प्रयोग भएको छ, मैले त्यो भनेको। हजुरलाई फिल्महरू हेर्न चाहिँ मन लाग्छ कि लाग्दैन?
हजुर लाग्छ।
तपाईँलाई को हिरो मनपर्छ?
निखिल उप्रेती।
निखिल उप्रेती मनपर्छ। के फिल्म हेर्नु भएको छ निखिल उप्रेतीको?
हामी तिन भाइ भन्ने हेरेको छु।
ए हामी तिन भाइ भन्ने हेर्नु भएको छ। हजुरलाई ठुलो भएपछि चाहिँ गायिका नै बन्न मनपर्छ होइन त? हिरोइन त बन्ने होइन,
नबन्ने हेऱ्यो नि त।
गायिका नै भन्ने।
हजुर।
दादासँग गीत रेकर्ड गराउने नगराउने? अब गराउने।
गराउने।
कस्तो खालको गीत गाउने त?
खै अब उहाँले के भन्नुहुन्छ अब त्यो नै बनाउने।
त्यो नै बनाउने। ए ल ठिक छ।
निकै सुन्दर सपनाहरू छन् नानीको र चाहिँ ठुलो भएपछि गायिका बन्ने, आफ्नो भविष्य उज्जवल पार्ने, अरू अरू के गर्ने, मम्मी बुवालाई दुःख छ अरे, मम्मी बुवालाई पनि सुखमा राख्ने होला होइन ठुलो भएपछि?
हजुर।
के के गर्ने भन्नु त?
अब यसरी दुःखमा नराख्ने अनि पाल्ने ठुलो भएपछि।
ठुलो भएपछि पाल्ने।
हजुर, अनि रुन पर्ने नबनाउने,
रुन पर्ने चाहिँ नबनाउने, खुसी भइरहने बनाउने।
दुःख कहिले पनि नपरोस् भन्ने, त्यति नै हो।
कसको माया लाग्छ तपाईँलाई सबैभन्दा परिवारमा?
भाइको लाग्छ।
भाइको माया लाग्छ। भाइलाई चाहिँ के बनाउने ल भन्नुहोस्?
भाइलाई त हिरो बनाउने मन छ।
हिरो बनाउने? ए, निखिल उप्रेती जस्तै?
हजुर।
ए ल, त्यो सपना पनि तपाईँको पुरा होस् है त। हजुरलाई धेरै धेरै धन्यवाद, नानीको लागि चाहिँ एउटा अभिभावक जस्तो भूमिका निर्वाह गरिरहनु भएको छ।
नयाँ नयाँ न्युजबाट आउने आदरणीय दाई शिशिर दाईलाई पनि धन्यवाद। हामीसँग यहाँ आएर दुई चार शब्द राख्ने मौका मिल्यो। त्यो एउटा सपना पनि थियो, अरूसँग जोडिन पाइयो। त्यो जोडिनु कारण पनि नानीकै कारणले पनि हो होइन, विशेष गरी। त्यसै गरी जति पनि यतिखेर नयाँ नयाँ न्युज हेरेर बसिराख्नु भएको छ, आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई कस्तो लाग्छ होइन, नराम्रो कमेन्ट नगरिदिनु होला। नितान्त हामी नानीसँग जति दोहोरी गाइएको छ त्यो केवल नानीको प्रतिभालाई मात्रै हामीले उजागर गरेका हौँ। हामीले कुनै विषयमा हामी योभन्दा अघिल्लो बसाइमा युट्युबतिर हेर्नु भएको होला, अब एकछिनपछि पक्कै हाम्रो शिशिर सरले पनि गाउनुहुन्छ। हामी हरेक विषयवस्तु, एउटा जातपातको विषयवस्तु छ त्योमा होइन, र रवि लामिछानेको विषयवस्तु पनि छ होइन, माया प्रेमको बुढाबुढीको झम्के साँझमा म तिम्रो घरमा आएँ बास दिन्छौ कि दिन्नौ त्यो विषय पनि छ। तपाईँहरूले कमेन्ट गर्दाखेरि सम्झिँदाखेरि चाहिँ त्यो केवल बच्चालाई भन्दा पनि नानीलाई भन्दा पनि हामी कस्तो विषयवस्तुमा गाउँदाखेरि चाहिँ नानीले त्यसको सबै बुझेर जवाफ दिन सक्छ है भन्ने त्यसलाई मात्रै हामीले खोतलिराखेको है, त्यसलाई मात्रै मध्यनजर गर्नुहोला, राम्रो कमेन्ट गर्नुहोला, मन परे लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुरले चाहिँ के भन्नुहुन्छ अब हजुरलाई यति धेरैले माया गरिरहनु भएको छ अहिले, सबैको लागि चाहिँ के भन्ने ल भन्नुहोस्?
अब यो नयाँ नयाँ न्युज नेपाल हेरिरहनु भएको श्रोताहरूलाई अब यो भिडियोमा चाहिँ लाइक हानिदिनु होला, नराम्रो कमेन्ट नदिनु होला भन्न चाहन्छु।
यो नयाँ नयाँ न्युज नेपाल भन्ने हेर्नु भएको थियो पहिला?
अह नाइ, भर्खरै माइकमा हेरेर थाहा पाएको।
यहाँ हेरेर थाहा पाउनुभएको। भनेपछि हजुरले युट्युब चाहिँ त्यति हेर्नुहुन्न, टेलिभिजन र रेडियो सुन्नुहुन्छ होइन त?
हजुर।
ल अबदेखि हेर्ने है त शिशिर दादाको च्यानल पनि।
हवस्।
हुन्छ,
मोबाइल छ कि छैन?
नाइ, मेरो छैन।
अहिले चलाउनु पनि हुन्न है मोबाइल, अलिक पछि पछि चलाउने, अब आफ्नै गीत रेकर्ड गरेर आएपछि चलाउन थाल्ने।
बेला पनि भएको छैन।
हजुर, अहिले त पढाइ बिग्रिन्छ सानैमा।
कति जाने। ल हुन्छ, सबैलाई बाई भनिदिनुहोस्, नमस्ते भनिदिनुहोस्। ल नमस्ते।
नमस्ते।
ल नानीको यो प्रतिभा र चाहिँ प्रतिभालाई उजागर गर्ने एउटा व्यक्तित्व उहाँसँग रहेर चाहिँ यो बसाइमा कुराकानी गरियो। यो भिडियोलाई धेरै लाइक, कमेन्ट र सेयर गर्नुहोला। म बिदा माग्छु, नमस्ते। हे आज टुक्का हल्का हल्का दिनी हो, हल्का हल्का दिनी हो, नानीसँगै ट्युसन लिने हो, म त गोर्खा मनकामना।
हे भाइरल भए म फुची नानीको, म फुची नानीको, तिमी कहाँको म परे धादिङको, गोर्खा मनकामना।
हे यो नानी त लजा क्या विधि हो, लजा क्या विधि हो, छेउमा बस्ने के तिम्रो दिदी हो, गोर्खा मनकामना।
हे तिम्रो नाम व्यर्थै नै कोरियो, व्यर्थै नै कोरियो, यो दिदी त ठुल्बाको छोरी हो, गोर्खा मनकामना।
हे तिज सक्यो अब दसैँ मनाउँछु, अब दसैँ मनाउँछु, दिदीलाई लगी बहिनीलाई साली बनाउँछु, गोर्खा मनकामना। झ्याप्पै नजर लगाइहालौँ भने नि ठिक छैन जमाना। ल यहाँ दिदीको चाहिँ अलि।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।